Hello guys, welcome back to my channel. आजको भिडियोमा तपाईहरुलाई एकदमै स्वागत छ। अब आजको भिडियो के भनेर त ट्याक्क थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ। भिडियो नबनाएको पनि जुनी भयो, अब त्यस्तो केही पनि भएन नि त भिडियो बनाउनलाई भन्नलाई। खै त्यस्तो आजकल पहिला जस्तो जोस त चल्दैन। अब आजको दिन त एकदम स्पेसल दिन हुने भयो। फाइनली बुढी युके आइसकेको छ। म चाहिँ जान ढिलो भयो, म चाहिँ अब लिन जाँदैछु हेर्नु गाइज है। ल see you guys on the way. त्यो सोचेको भन्दा चाँडो आइपुग्यो बुढी, त्यही भएर अलिकति ढिलो भयो यार लिन जानलाई। त्यही म जाँदैछु लिनलाई। यसरी चलाउनु मिल्दैन किनभने म म्यानुअल गाडी चलाउँछु, अटोमेटिक होइन है। You can see the lovely weather है गाइज, युकेको लभली वेदर। एका बिहानै बल्ल 7 बज्न खोज्दैछ, वेदर चाहिँ यस्तो छ। फुल त किनेर लैजानु पऱ्यो गाइज है, पानी पऱ्यो नि, फुल किनेर लैजाउँ।
Thanks for shopping at Tesco.
फुल पनि किनियो है। अब ट्याक्क ल हिरोको इन्ट्रीमा, हिरोको इन्ट्री हिरोइनको इन्ट्रीमा टक्कै हिरोले अब दिइहाल्छ नि, दिनु परिहाल्यो नि होइन। ए कपडा मलाई क्या। अब ट्याक्क कस्तो देखिरहेको छ गाइस। कपाल चाहिँ त्यो बफ होइन, पहिला त बफ बफ भन्थ्यो नि त, त्यो पहिला हाम्रो दिदी बहिनीहरूले पफ हो कि के भन्थ्यो नि, त्यस्तो हान्दा त्यस्तै भइरहेको, किनभने म नुहाएर सुतेको कपाल त या दुम्सी जस्तो भएछ भने। ल गाइस, मेरो यात्रा लामो छ। I will see you in Manchester. Guys यार बुढी लिन जाने बेलामा के भएको यार यो जाम यार। म त पहिला सोच्थेँ यो युकेमा जाम हुने त नेपालमा मात्रै होला भनेर यार, यहाँ युकेमा यस्तो जाम हुन्छ नि यति। हेर मोटरवेको हालत guys, this is motorway of UK है। गाइस यार एयरपोर्ट आइपुगेँ, कस्तो डर डर पो लाग्यो यार। हुन त आफ्नै बुढी हो, तर मन त सिरिङ सिरिङ हो। तर भिड खिच्ने मान्छे भएर त यार झन् म नि यस्तो उफ्रेर गएर, म नि या उफ्रेर गएर त्यो एउटा कहाँ देखाएको थियो कि लडेको भिडियो, या उफ्रेर जाउँ सोचेको यार, भिडियो खिच्ने मान्छे भएन अब उफ्रिनु पऱ्यो भने यार। अस्ति भर म यहीँबाट आएको, अब आज मेरो बुढी यहीँबाट आउँदैछ। कता भित्रतिर बस्दैछ भन्दै थियो। कस्तो यो भ्लग गर्न चाहिँ साह्रो नर्भस हुने हो, धेरै पछि गएर भएर होला। यस्तो लुकेर गएर तर्सन भयो चाहिँ मजा आउँथ्यो। मेरो बुढी welcome to UK. छिटो ए फुल लिएर रोज लिएर आएको छु यार मैले यार। Welcome to UK यार।
तपाईँ किन
अँ कोही आएन यार बुढी यार, म एक्लै हो नि यार।
भगाएर सबले खानु
झन् क्या उफ्रेर आउला भनेर एक्सपेक्ट गरेको है, यस्तो गरेर क्या त्यो यस्तो उफ्रिने मान्छेहरू है कस्तो भयो यात्रा? वेल डन यार। म त सोचेको थिएन अलिक धेरै नै दुःख पर्छ होला उसलाई, एकछिन त टेन्सन लागिरहेको थियो हराउँछ के के गर्छ भनेर, तर आइपुग्यो जसो तसो। स्वागत छ। अब भिडियो खोल्नुन्जेल यस्तै हो, त्यहाँदेखि भिडियो बन्द गरेर ल एकछिन।
के Jesus die for me, now I live for you.
के हो रे गाइस, मलाई चाहिँ यहाँ मेरो बुढीले के के ल्याइदिएछ भने मलाई पुरा पुरा एक्साइटमेन्ट है। म यो बाटो आयो कि नआयो तिमीलाई?
हजुर
यो बाटो आएको माथिको आएन?
अह खोइ
क्या राम्रो छ यार यो बाटो।
उताबाट आएको हामी।
ए अँ त्यो त ट्रेन जाने बाटो हो नि त। त्यो बुढी पनि आइपुग्यो मजाले। जस ट्राभल गरेर अब हामी फर्किनेछौँ। जस घरमा पहिला इन्फर्म गर्नु पऱ्यो। आएर मम्मी त यति टेन्सन लिनुहुन्छ।
मम्मी जयमिसिङ
एले के छ यार बुढी हो?
हेलो I खुसी भयो। अब ल प्रभुलाई धन्यवाद, ल भेट्यो।
भिडियो बनाइदिएर हो कि हेलो हाई गरेर मम्मी। के छ तपाईँलाई भिडियो नदेखेर धेरै भयो मम्मी, यसो हाई हेलो के छ हाल खबर सुनाइदिनु नि तपाईँको।
अब बल्ल ठिक भयो, अब तिमीहरू भेट भयो, मलाई ढुक्क भयो।
आत्तिएर है आधा रातमा फोन गर्नुभएको छ, खोइ कहाँ गयो भने अब प्लेनमा कहाँ नेट चल्छ त नि,
केही थाहा छैन पर आत्तिया कसरी पुग्ने कोही छैन आफ्नो।
कोही छैन।
ल ल अब हामी जान्छौँ घर।
पुस माघ 2.5 महिनामा भेट भयो तिमीहरू।
10 तारिकमा हो।
अब 4 दिन बाँकी छ 3 महिना हुन,
10 होइन 12।
10 कि 12?
12।
4 दिन जम्मा।
आची बे 10मा होइन,
12 हो कि।
बे 10मा हो होइन र? 10मा होइन र बे भएको 10 तारिकमा।
मम्मीलाई त 27।
जे भने तिमीहरूको पुरा 3 महिना पुग्छ 4 दिनपछि।
27 गते त हो, 10 तारिक हो, 12 हो र। बुढीलाई लिन आइहाल्यो। अब नेक्स्ट टाइम चाहिँ मम्मीलाई लिन आउनुपर्छ यार। मम्मी तपाईँ सक्छ नि आउन?
सक्दिनँ म त।
अब यसरी नै म तपाईँलाई लिन आउँछु नि ल। फेरि अब चाँडै नै टक्क बल्ले भएर बस्नु, अनि त्यसपछि हामी फेरि युके टुर हान्नुपर्छ आमा छोरा ट्याक्क लाएर
ल ल म कसले बनाइदिने अब मुख बाङ्गो खोइ छोरा यहाँ भएको।
मुकबाङ गर्दै। ल ल ल अब युकेमा आएर गर्नुपर्छ। यहाँ पार्किङमा त लास्ट एक्सपेन्सिभ पो छ त यार, बिर्सिरहेको यार।
ल ल
एक घन्टाको कति पाउन्ड छ यार? 15 पाउन्ड है, कति पाउन्ड छ क्या, भागिहाल्नुपर्छ एउटा। ल गाइस
ल ल मम्मी।
फाइनली स्वागत छ है, स्वागत छ है तिमीलाई, स्वागत छ घरमा। यही हो है घर, दरबार, मेरो दरबार यही हो। हेर बुढी, मैले अफोर्ड गर्न सकेँ दरबार। अब यही दरबारमा हामी बस्नुपर्ने हुन्छ। ओके चाहिँ यो सामान, अब सामान अनलोड हानौँ अनि अहिले पछि भेट्नुपर्छ। अब त्यो सामानहरू पनि हामी हेर्दैछौँ टक्क
म पनि आएर
आइरह। यो चाहिँ ढाका टोपी, नेपालबाट आएको ढाका टोपी। तिमीलाई दिएको
बाबाले दाइ।
बाबाले, दाइले यो। अनि सबसे स्पेसल गिफ्ट है गाइज, तपाईँहरू को कोले चिन्नुहुन्छ हुँदैन, पहिला सुजता भन्ने चाहिँ यहीँ बस्थ्यो, अहिले ऊ चाहिँ नेपालका छ घुम्नलाई। अनि जे उसले चाहिँ कोसेली पठाइदिएर रहेछ, खतरा कोसेली यार, यस्तो दामी यार, एकदमै अनएक्सपेक्टेड सुजता दामी। यो कुन हातले बनायो यो, तर एकदम राम्रो यार, यतिको चाहिँ मैले एक्सपेक्टै गरेको थिएन यार। Look at this, look at this, मैले डेट बिर्सिन्छ भनेर यहाँ 12 तारिक यार धेरै लोगो बनाएर पठाएको छ यार। यो कपडा हेर्नु, कपडा मलाई यसरी ढाकेको थियो नि त, त्यस्तै भएछ क्या। ल यस्तो गरेर हेर्दाखेरि त मेरो त प्यान्ट स्यान्ट केही छैन यार, यो चाहिँ अलिक भएन हेर सुजु, यो बनाउनु त अर्कै होला तर सुजताले यस्तो यस्तै आर्ट गर्छ नि
हो
पेन्टिङ चाहिँ। र यो चाहिँ बबाल यार, I love it. को हो यो? सर्ट आउट दिनुहुन्थ्यो, कसले बनाएकै थाहा भएन। के लाग्यो मलाई। अनि हामी चाहिँ खासै उसले के लिएर आएन चाहिँ, लगेज नि यत्रो के लिएर आएन यार, खोइ अरू केही छैन
अरू हेर्नुपर्छ, हेरिरहेको छु।
त्यत। अरू भन्दा पनि सबैभन्दा दुःख लाग्दो कुरा चाहिँ है, मलाई सुकुटीको आश देखाएर है, कति धेरै के लास्ट धेरै आश देखाएर बिचरा त मेरो ससुरालीबाट पनि मम्मीले है ज्वाइँ म पठाइदिन्छु भनेर चाहिँ एन्जिलाले ल्याएन कि सेट, त्यत्रो एक्सपेक्ट गरेर बसेको के को सुकुटी बनाइदिउँ भन्नुभएको थियो। अन्तिममा त मान्छे सुकुटी हो त भएर आयो। त्यो स्याड कुरा चाहिँ एकदम मलाई स्याड। दौरा सुरुवाल भन्नु त नहुने हो, हाम्रो रोशन दाइले पनि दौरा सुरुवाल गर्दै हुनुहुन्थ्यो। अब के गर्नु दाइ, सरी यसपालि अलि टाइम लिमिटेसन भएर। गाइज यो सामानहरू पनि हेरेर खासै केही त आएर नि, तर जस मम्मी ड्याडी सबैजनाले सामानहरू पठाइदिनु भएको रहेछ। अहिले चाहिँ म कहाँ पुगेँ भन्दाखेरि चाहिँ अहिले चाहिँ म चर्चमा छु। किन छु भन्दाखेरि हाम्रो चर्चमा चाहिँ नयाँ ड्रम आएको छ एकदमै। ए रोशन दाइ जमेसी यार, उहाँ चाहिँ हाम्रो हो नि त यार,
ए निश्चल यार, तिमी त भ्लगर होइन? यार मलाई संसारमा एउटै मात्र भ्लगर थाहा थियो, निश्चल एसएमसी एलएमसी।
एसएमसी होइन यार, हाम्रो यहाँ मेरो दाईको नाम वाला निशान पनि यहाँ हुनुहुन्छ। स्वागत छ है तपाईँहरूलाई ब्लगमा। साउन्ड चाहिँ खासै उता गएर होला। अनि जस हाम्रो ड्रम चाहिँ एकदम एकदम महँगो है दाइ, लगभग होइन 3 लाखको ड्रम होला यार नेपाली त।
नि यार।
जस यो अहिले बजाइसकेपछि चाहिँ कतिको मजा आउँछ त्यसमा भर पर्छ। रोल्यान्ड चाहिँ होइन, त्यो रोल्यान्डको एक ग्रेड माथि हो नि त। हो भन्नु न यार दाइ, कसलाई के थाहा।
यार प्रसन्न
तर ड्रमरले नै हेर्नु अझ है।
दाइले हेर्न सक्छ यार।
हो प्रशान्त दाइले नै हेर्नुहुन्छ, हेर्नुहुन्न होला। जे होस्
प्रसन्न दाइ त तिम्रो यार खतरा फ्यान हो नि यार।
गाइज, हाम्रो सबै सेटअपहरू भइसकेको छ। रोशन दाइ पुरा साउन्ड चेक गर्दै हुनुहुन्छ है। हामीले साउन्ड तपाईँहरूलाई सुनाउनु पाएन because त्यहाँ प्र्याक्टिस भइरहेको छ अनि सन्डेको लागि, अनि हामी चाहिँ त्यहाँ ड्रम सेट गरिरहेका छौँ।
स्पिकर छैन हामीसँग।
त्यही भएर हेडफोनमा मात्रै त्यो साउन्ड, हेडफोनको साउन्ड कसरी सुनाउँछ दाइ?
है। यो त्यहाँभित्र हालौँ न, यो हाल्छु त्यहाँभित्र, बजाउनु नि तपाईँ। आमा के हो दाइ यार, अलि बजाउनु देखाउनु न तपाईँ कला यार, त्यत्रो मैले सिकाएको यार। गीत एकातिर ल यार आमा यार,
बाहिर टाइम होइन कि।
बाबा मोबाइल दाइ मोबाइल कस्तो सुन्यो यार तपाईँले, कतिको सुन्नुभयो मलाई थाहा भएन, चस्मा लाग्यो सुन्नुभयो होला। सो गाइज हामी चाहिँ तपाईँलाई अलिक असर त गरेन,
यस गाइस, असर गरे पनि गरोस् यार तिम्रो लागि यार।
गाडी नठोकाउनु नि तपाईँले ठोकाउने। हामी चाहिँ जे होस् ड्रम सबै प्याक गऱ्यौँ, रे अनबक्स गरेर हामी नयाँ ड्रम ठटाएर होइन, दाइले त ठटाउनु भयो ठटाउनु, त्यसपछि हामीले पनि ठटायौँ।
सेट
त्यो चाहिँ भिडियो खिच्नु पाएन, तपाईँले देख्नु भएन। जस दाइ एकदम राम्रो नेपालदेखि है डाँडा काँडा चलाउँदै आएको ड्राइभर है, खासै त्यो मोडाइ हेर्नु न, मोडाइ दाइको यो पछिको मोडाइ एक हातले दाइ, दाइ एक हातले चढाएर
म खासै होइन, यो केटाहरूले यार जसै जसै हालेर यार
यहाँ चाहिँ अब घर जाने यसो बुढी कुरिरहेको छ है, तपाईँहरू बुढी छ,
सबैजनाको बुढी भएपछि त अचेल
बुढी कामबाट आउँदैछ, घरबाट खाना बनाइदिनु होइन, गाह्रो छ।
बुढी कुरिरहेको छ, अब जानु पऱ्यो हेर्नु दाइ, गाह्रो छ।
अब त तिमीलाई यार रातभरि अड्काउनु पर्छ यार।
यस्तो कहाँ अड्काउनु दाइ यार, तपाईँको आफ्नै बुढी छ, कसरी अड्काउनुहुन्छ मलाई?
अब
उसलाई त म सम्झाइहाल्छु नि।
म नि सम्झाउँछु मेरो बुढीलाई, यस्तो गाह्रो छ हेर्नु दाइ।
निश्चलले त 12-1 बल्ल हो कि 1 वर्षमा बस्ने त शनिबार त फुटबल सुटबल सधैँ हुन्छ।
अब यहाँ फुटसल सुटसल जान मानेन भने
त्यो सङ्गत चाहिँ मैले राम्रो मान्छे गराउनुपर्छ बुढीलाई। हाम्रो रोशन दाईको सङ्गत एकदमै नराम्रो छ है,
मसँग सङ्गत गर्नलाई मान्छेहरू लाइन बस्छ नि यार,
आफू नि फटा है, जसलाई सङ्गत गर्यो उसलाई नि फटा बनाउने हाम्रो दाइ।
लाइन बस्छ मान्छेहरू यार मसँग सङ्गत गर्नलाई। यस्तो डिप्रेसिङ कन्ट्रीमा आएर पनि होइन, डिप्रेसिङ कन्ट्री त नभनौँ, उनीहरूको लागि त रमाइलो छ नि त होइन। अनि तर पनि एक्लै बस्दाखेरि चाहिँ एकदमै डिप्रेस हुने ठाउँमा चाहिँ यसरी सङ्गति, नेपाली ग्यादरिङहरू सबै कुरा हुँदाखेरि चाहिँ सबैभन्दा ब्लेसिङ चाहिँ त्यही हो सबैको लागि।
एकदमै। जस दाइलाई तपाईँले कतिजना सम्झिनु भयो होला, मेरो बिहेभन्दा अगाडि मलाई लामो लेक्चर दिनु भने भिडियो पो कसले हेर्नु थाहा भएन। जस्तो लेक्चर नभनौँ, के भन्नु दाइ त्यसलाई, सुझाव,
सुझाव
सल्लाह सुझाव, अर्ती उपदेश।
सल्लाह सुझाव, अर्ती उपदेश दिने हाम्रो दाइ नै हुनुहुन्थ्यो।
यताबाट पनि जान्छ है, यहाँबाट कि कहाँबाट उतार जाने हो?
कताबाट दाइ लाग्दियो नि दाइ यार, होइन त्यहीबाट जाउँ, यता हालिसक्यो, हाल्नु सक्नुहुन्छ?
होइन हालिहाल्छु नि उता यार, गाडी कोही गाडी छैन यार।
ल त ल ल ल, ओइ छोयो त यार, कति ल्यापा के गरे तपाईँले यार।
सोच होइन, तिमीले त्यहाँ हेर्दा चाहिँ छोएको जस्तो लागेको, तिमी अब चलाउने मान्छेले उता बस्यो भने मलाई त्यस्तै लाग्छ उसले चलाउँदाखेरि।
ग्रिन ग्रिन जे होस् दाइलाई अनि गाडी कसले सिकाएको यस्तो राम्रो छ?
तर जे भने पनि यार, तर निश्चलले सिकाएको हो।
नेपालबाट हो दाइ, कहाँ निस्किनु? नेपालबाट होइन
नेपालबाट लाइसेन्स चाहिँ लिएर आएको, तर चलाउन नपाएको। कहिलेकाहीँ हाम्रो बेन्दाहरूको गाडी चलाउने हो, त्यति हो।
सिकाएको त
सिकाएको त यहाँ आएर लास्टमा आएर निश्चल एलएमसी
निश्चय होइन, जो सिकेर त आउनु भएको थियो, तर यत्तिको प्रो बनाउने चाहिँ
ड्राइभिङ स्कुल। अहिले त आँखा चिम्म गरेर पुरै
है एकचोटि भिडियोमा प्रुफ सहित दाइ आज
निशान भयो
भिडियोमा ल म अहिले यो
लगभग यहाँबाट 2 माइल जति घरसम्म आएर चिप्लेर आज ल ल गयो गयो ल।
ल आँखा चिम्लेर ल पुरै ल एक्सिलेटर साइड लाइट नि बालिदिउँ ल।
लेफ्ट जान्ने भयो क्या?
अहिले पुलिसले रोकाएर अनि ट्याक्क देखाइन्छ लगाइ लामो
तर त्यस्तो चाहिँ गर्नु हुँदैन, यो एकदमै ब्याड हो।
एकदम ब्याड हो यस्तो।
त्यो प्योर
हामी
Don't try at home.
प्रेसरमा परेर यार त्यसरी जे पाइ त्यो गर्नु हुँदैन यार।
मेरो भिडियोमा यस्तो नराम्रोको शिक्षा त म दिँदै दिँदिनँ। कराइसकेका छौँ। ओ यार
पास भएको मान्छे हो
त्यस्तो नराम्रो यार पब्लिकमा यार।
तर केही छैन काका यार, त्यो यो भनेको
के छैन काका, तपाईँले एकदम मेरो हात यार इग्नोर भएको यार, केही छैन काका,
अझै के छ नि अनि म त
फेरि हान्ने हो नि यार।
फेरि हान्ने हो नि
कुरेको यार, आउँदै आउनु भने चाहिँ निस्किएको है। तपाईँ त अनि
को हामी नआउने हुन्छ?
हामी नआएर निस्केको काका,
ए म त डस्टबिनमा।
हालिदिउँ नआएर
त्यस्तो बिचमा फाल्ने काम चाहिँ नगरौँ न।
अनि काका मेरो बुढीलाई भेट्नुभयो नि,
हामी भेटेर हामी लगभग लगभग 15 मिनट
कफ अरे तामाङमा बोलै बोल्यो नि तपाईँ,
तामाङमा हामी बोल्नै बाँकी छ, अब धेरै कुरा बोल्नै बाँकी ल है।
बोल्ने बाँकी छ
काका।
यार। तपाईँ नजानु यार, यस्तो आज भव्य यहाँ डान्स हान्ने भनेको यार।
डान्स त भनेको है, म त जान त मनै छ नि, तर
काका यार यस्तो बिरामी बेला पनि यार, यस्तो बिरामीमा त सिफ्ट त खास
समय सापेक्ष।
त्यही त
क्यान्सल गर्नु पनि
म त यार
होइन, म त मेरो बुढी होइन दाइ, यसरी प्रेग्नेन्ट भएको अवस्था यस्तो भएको म काम गर्दिनँ क्या।
फेरि काकाको
क्यान्सल हान्नु काका, क्यान्सल हान्नु बिचरा मनिषा म माया लाग्छ यार, दया लाग्छ नि त।
भतिज यार, यो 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 बुढीको अगाडि मेरो अगाडि सुन्नु परेन यार। यस्तो यस्तो भन्दा मलाई त गाह्रो पर्छ नि दाइ, हो कि भन्नु त?
काकाले अब स्टोरी हाल्छ नि, अब दुईजनाले गाह्रो पर्छ।
मेरो लागि त दाइ यो त धेरै गाह्रो कुरा हो।
हुँदैन भतिजी हो।
तर गाह्रो यार। गाडी धोएको,
WF भनेको कहाँ हो यो फेरि?
कस्तो टल्केको है,
गाडी धोएको कस्तो राम्रो देखेको छ।
क्या यार भतिजी,
लास्टै साइनिङ छ नि गाडी।
यतिको चाहिँ हुनुपर्छ है।
यो चाहिँ यार
आज बहिनीलाई लिन गएको हो नि त ऊ।
ग्लोसी ब्ल्याक के, ब्ल्याक भनेको कालो हुन्छ होइन, त्यो वाला हालेको।
होइन यो साइनिङवाला टिलिलिली होइन,
त्यही त टिलिरी छ नि
डायमन्ड हाने हो।
डायमन्ड छ नि त यार। गाडी कसको हिराको
कस्तो छ निशान, तिमीलाई नभेटेको धेरै भयो यार।
यो पनि त धोएको रहेछ त के हो।
कहाँ हराउनु हुन्छ त, काम पनि जानु हुन्छ कहाँ हराउनु?
हेर हेर कटकटेको मैलो फोहोर। यस्तो गाडी चाहिँ म चढ्न सक्दिनँ। आज म कसरी बसेर आएँ थाहा भएन।
के हो
यस्तो कटकटेको मैलो हेर्नु न, मेरो हेर्नु त्यहाँ मेरो टलक्कै छ यार।
यार, हामी गाडी विहीनहरू त्यस्तो नभनौँ यार, हामी हाँस्ने पनि होइन निशान,
काकाले कटक्क कटक्क मनमा दुख्ने गरे
हामीसँग गाडी छ त, गाडी नभएको होइन, हामी गाडी छ यहाँ, हाम्रो गाडी छ, 1 1 11 नम्बर गाडी छ हामीसँग।
हामी उता फर्क्यौँ यो कुराहरूमा, हामी कुरै गर्दैन। 11 नम्बर गाडी है
खास गरी काकाले आज गाडी किनिसकेको थियो है दाइ,
किनिसकेको थियो नि हामीले, त्यत्रो मोडल हेरिसकेको थियो यार।
टाउको नमोडेर
काकाले टाउकै नमोड्दै
भाइ। फेरि चान्स मलाई त्यसले चार जोडीसम्म दिएको रहेछ क्या।
केमा
खासमा त्यो
टाउको मोड्नुमा
कसो टाउको मोड्ने भने
पुलअप गर्नलाई, के अरे पुलअप गर्नलाई क्या गर्दाखेरि
पुल अप,
पुल ओभर के, पुल
त्यो
ए पुल ओभर
अप होइन काका, पुल ओभर।
हो रहेछ काका, फेल भयो
किनकि के अरे युकेमा भएर चाहिँ मैले ब्रिटिस ल्याङ्ग्वेज सिकाएको, त्यसमा माइन्ड नगर, भन्न त त्यही नै भन्छ तिनीहरू, पुल ओभर भनेर कहिले पनि भन्दैन क्या, पुल अप भन्छ त्यही सकिन्छ।
पुल अप भन्छ।
अनि त्यही अनुसार बुझौँ होइन। यति गऱ्यो भने त हेर्नु है। अनि मैले हेरेँ, यता पनि हेरेँ, उता पनि हेरेँ, उता पनि हेरेँ, यताको मिरर पनि हेरेँ।
तर
मैले के गरेन भन्दा होइन, यति चाहिँ हेरेँ हो, यस्तो फर्किने क्या, यो दिएन रे क्या।
पुरै
हो नि त, यो कुम पछाडि हो नि त काका हेर्नु पर्ने।
जुन चाहिँ भति दाइ यो ब्लाइन्ड स्पट भनेको यहाँबाट हेर्ने होइन रहेछ कि यहाँबाट हेर्नु पर्दो रहेछ क्या, यहाँबाट।
ए
त्यसले मलाई पटक पटक लग्यो क्या। अनि लास्टमा मलाई 5 मिनट हुँदाखेरि त्यसले दुई पटक लग्यो, दुई पटक लग्यो त होइन।
त्यो नहेरे भएर
अनि मलाई अचम्म लाग्यो, यसले मलाई आज 4 पटक भयो यही पुल ओभर गर्न मलाई 4 पटक लगायो, के गर्नु ला जस्तो लागिरहेको थियो। तल म तिनवटा मिस्टेक भयो नि माइनर गरिदिन्थ्यो, 4वटा दिँदासम्म पनि तैँले त्यो गरेन, मैले त्यसलाई मेजर गरिदियो भने क्या सिधै।
यार
ला यार म त यस्तो तनाव भएन दाइ।
म त आज हामी नयाँ गाडी किन्न गइसकेको थिएँ कि,
दाइ
म्यान्चेस्टरमै।
मेरो इन्टेन्सन के थियो भने यहाँबाटै हेर्दा मैले ब्लाइन्ड स्पट यहाँबाटै हेर्ने होला भनेर सोचेको थियो, तर ब्लाइन्ड स्पट हेर्ने यो रहेछ दाइ।
तर मैले त हेर्छु काका, यसो मैले निहालेँ, मैले चाहिँ हेर्दो रहेछ यार त्यो।
हेर्नु त रहेछ।
ल त्यही पनि दाइ फेल भयो नि, मलाई कङ्ग्रेचुलेसन दिनु।
होइन केही छैन।
काका यार यो डेट त म बुक गरिहाल्छु भतिज, म मार्च
डेट बुक गर्यो? डेट काका पैसा तिर्नुहुन्छ कसरी चाहिँ? मार्चभित्र त हामीले गाडी निकाल्नै पर्छ यार काका, क्याम्प जानु छ नि त अप्रिलमा, गाडी चाहियो नि त काका यार, साँच्ची भनेको के।
पर्छ भतिज यार, जानु त छ नि भतिज। कस्तो निशान कस्तो निकाल होला है गाडी, कस्तो निकाल होला,
मार्चभित्र पैसा तिरेर भयो नि, घुस खुवाएर भयो नि काका, घुस खुवाएर भयो नि।
सिधै यस्तो
घुस चल्दैन रहेछ भतिज। एकचोटि त मुडले चलाएको थियो होइन, 1000 फाल्तु तिमी हुन्छ भनेर
अलि बिस्तारै काका, बिस्तारै, साउन्ड ओभरलाउड भयो। भन्नु न भन्नु,
यसो होइन, 1000 पाउन्ड फाल्तु हुन्छ जस्तो टाइपको कुरा गरौँ भनेको लात्ता हानेर निकाल्दा भनेर म त, किनकि यो नेपाल होइन।
होइन यार
नजानु यार, जानुहुन्छ ल,
आज जानै पऱ्यो भने ल
काका ल छिटो
तर
म नि चल्ने,
भोलि भेटौँला है
यस्तो चाहिँ नगर्नु यार काका यार, बुढी प्रेग्नेन्ट छ यार,
किन यार तिमी चाहिँ किन जान्ला फेरि?
म नि अब खानेकुरा
मनिषा
भतिज यार।
सामान राख्ने ल ल ल
छ्या यस्तरी सन्काउने हो नि त फेरि एकअर्काको बुढाबुढी जुदाउने।
निशान पनि जान्छु भन्दैछ त के हो यार
तिमी जाने नआउने भित्रै,
ल ल भन्छ, पानी खाएर जान्छु ल।
निशान के यार।
त्यस्तो नगर नि तिमी।
बेहुली खै बेहुली
तपाईँ जानु नि त।
बेहुली बेहुला हेर्दै छटपट होइन।
ओइ को सबैजना रहेछ त यार। हेलो एकैचोटि बेहुली कस्तो यार, आँखा लाग्ने छ यार।
खै खै बेहुला र बेहुलीको एक चाहिँ कस्तो आउँदो
किन अफ गरेको
चुकेर यार। खै त हेर त आम्मो यार।
बेहुली? के छ यार जुदु यार, जुदु भाइ आउनु गयो नि रहेछ त।
ए जुत्ता
अबि
ल मन्सा, तिम्रो बुढा यार यस्तो अवस्थामा चाहिँ काम छोडेर जानु हुन्थेन यार।
मैले आँखा देखाउन यार।
तिमीलाई छोडेर गयो नि त बुढा। ल ल ल, practice practice practice. Tabita hello, तिमी पनि छ त है, म त नदेखेको यार, कहाँ हरायो तिमी? मेरो बुढीले पनि गीत गाउँछ है अब।
मलाई शुद्ध पार्नुहोस्,
ऊ त्यो गिटार बजाउने चाहिँ काकाको बुढी,
हृदयको विचारहरू,
अनि किबोर्ड बजाउने चाहिँ हाम्रो रोशन दाईको बुढी।
हेराइहरू, तपाईँको रगतले धुनुहोस्,
यो तबिता चाहिँ कसैको पनि बुढी होइन, आसमा पनि, ए आसमा रे, अरू सबै सोलोहरू।
मेरो ओठको शब्दहरू तपाईँको आदर होस् मेरो जीवनमा तपाईँको नाम।
हेर्दैन यार। यो चाहिँ दिदी बहिनीहरू ठ्याक्क प्र्याक्टिस सकाएर भोज भइरहेछ यहाँ, बिरयानी भोज। ए दिपिका दिदी देखाउँदै हुनुहुन्थ्यो, ल देखाउनु नि त। हेत्तेरिका। अब यो कसले बनाएको यो हातहरू? यो हातहरू कसको बुढीले बनाएको? रोशन दाईको बुढी हो?
बेब यहाँ बोलायो तिमीलाई। निश्चलले के भन्छ जे पाए त्यही।
ल चाले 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 बिरयानी। त्यही त फेक स्माइल दियो, मलाई मनै परेन बिरयानी, मलाई मनै परेन बन्नै।